Welcome back to my channel. हामी चाहिँ यता माथि घुम्न चपेटीमा घुम्न आइरहेछौँ।
आऊ नकुदिकन यसो हात दिँदै
हामी चाहिँ मेरो बुढा, छोरा, सानो छोरा, खोइ अर्को कहाँ गयो ठुलो छोरा ऊ त्यहाँ। यस्तो छ यहाँ चाहिँ। यहाँ म चाहिँ यहाँ फुल देखेर फोटो खिच्न लागिरहेको छु। हाम्रो चाहिँ यो चाहिँ घर जाने बाटो हो। अनि
यसरी हात दिँदै दिँदै यसो यसो यता हेर, यस्तो यस्तो गर्ने,
यताबाट चाहिँ यता माथि कता जाने जितेन? माथि
के
माथि जाँदा कता पुगिन्छ?
माथि घर पुगिन्छ।
ए पहाड जाने बाटो हो त्यता। यता चाहिँ पुल। म चाहिँ यहाँ फुल यति धेरै देखेर उत्रेको। ल
अरे के फोटो खिच्नु?
भयो।
फुलेको फुलले टिप्दा नि कराउँदैन, म त कराइ मार्छु नि तिमीहरूलाई त। अन्त खोइ दुःख गरेर रोपेको छ।
हामी नरोक्नेहरूले
फुल चोर्यो चोर्यो, फुल चोर्यो चोर्यो, आमा छोरा मिलेर चोर्यो फुल, तिनजना मिलेर चोर्यो फुल। यसले नि चोर्यो।
हजुर
चोरेको हो कि होइन नानी भन् त ल। ओइ चोरेको हो कि होइन भन् त। चोर्यो चोर्यो। यो सानो फुच्चेले पनि चोर्दैछ।
छोरालाई म चाहिँ यहाँ छौँ, पापाहरूलाई पर्खिरहेको छौँ। पापाहरू चाहिँ बाइक लिनु जानुभएको छ नि, ऊ त जानुहुँदैछ, देखिनु छोडेछ। हामी चाहिँ यहाँ पर्खिरहेछौँ, रेडी भएर बसिरहेछौँ। यता हेर्नु न सानो, यहाँ अब आइहाल्नुहुन्छ है पापा नि। खै यता आउनु त, यहाँ यता आउनु त, यता आउनु त।
Mom. Mom.
हौ हजुर, के के देख्नुभयो सानोले आज? भुमभुम कुदो? ए कति धेरै भुमभुम कुदेछ नि। हामी चाहिँ यस्तो बिजोग गरी चढिरहेछौँ। छोरो त्यहाँ बस्छ अरे, मैले घुम्दा हुँदैन, के गर्नु। आज चाहिँ वेदर चाहिँ यस्तो शीतल भएको छ, घुम्ने दिन चाहिँ राम्रो छ। यस्तो छ है चपेटी जाने बाटो। यो चाहिँ दमकमा पर्छ चपेटी, हाइवेदेखि माथि। यो पहाडको फेदीमा जाँदा त झन् यति शीतल हुन्छ। पहिले त यहाँ आउँथ्यो उयोहरू शरणार्थीहरूको बस्थ्यो नि, यता सबै पहिले शरणार्थीहरूको घर थियो, अहिले छैन, सबै अमेरिका गए। यस्तो छ बाटो। हो अझ थुप्रो के के बनाएको रहेछ नि, यस्तो दामी दामी घरहरू छ नि यहाँभित्र। घरै घर गयो भने चाहिँ पहाड पुगिन्छ, यता गयो भने चाहिँ हाम्रो घर पुगिन्छ, अनि यता गयो भने चाहिँ चपेटी। चपेटी यस्तो शीतल ठाउँ छ है घुम्नको लागि चाहिँ। यति आनन्द मान्छेहरू यत्तिकै घुम्न आउँछ। पिङ्क पनि पो रहेछ, पिङ्क फेरि जानुपर्छ। पर्यटकीय ठाउँ छ।
आएको नि कहिले?
स्कुलमा आएको।
अब यो उहिलेको बिर्सेको रहेन रहेछ स्कुलमा आएको अरे। हुन्छ आइपुगिरहेछ। आउनु है लु। मेरो छोराहरू चाहिँ
तालुबाट लाग्छ।
आउनु सानो आउनु। यहाँ चाहिँ यस्तो भिड हुन्छ है। आऊ नानी आऊ। बाउ छोरा चाहिँ त्यस्तो छ। ल आफै चढ्ने अरे। यहाँ त मान्छे भिड हुन्छ नि। लु चढ्नु लु। ल पापा र छोरा चढ्दैछ है ल। सले जितन त्यहाँ नसमात्नु खुस्किँदो रहेछ है यस्तो उयसमा। त्यो हुन्छ नि जोड्ने हो, कट गरेको थियो अस्ति नै। ऊ एकजना चाहिँ पर पुगिसक्यो छोरो चाहिँ। लु चढ्नु चढ्नु लु छिटो।
ल यो टोपीले यहाँ, टोपीले यहाँ, टोपी हाल्ने, टोपी यसो हात यहाँ राख्ने, यसरी यसरी चढ्ने। लु हात यहाँ राखेर, यो हात यहाँ राख, हात यहाँ राख, हात यहाँ राख, हात यहाँ पक्रियो, चढ, अझै माथिबाट, माथिबाट हो, माथिबाट, माथिबाट भन्छु तल आउँछु।
लु चढ्नु। कति सानो त। लु म फोटो खिचिदिन्छु छिटो है। कति ज्ञानी है, आफै चढ्छ है।
मैले खिच्नु पर्ने के फाइदा त्यो त?
लु छिटो लु छिटो चढ्नु है, छिटो चढ्नु है, छिटो चढ्नु। ऊ आमामामामा लु आइपुग्यो है। यहाँ चाहिँ यस्तो छ झोडलुङ्गे पुल। ऊ पर पारिपट्टि घर पनि छ एउटा दामी डिजाइनको। त्यो चाहिँ खोला खोला त सुकिरहेको रहेछ हौ अहिले त। दामी फुल्ने। लु हिँड्नु है लु। नुहाइ अरे। म पो डर, मेरो पो छिरी जान्छ ल। म पनि जानु पऱ्यो भनेको मलाई त। मेरो हिल त छिर्दैन नि बुढो।
कुन त कस्तो खालको छ पछाडि?
त्यस्तो
छिर्छ छिर्छ है त्यो खुट्टा खुट्टा।
अब हिँड्दैछन्। अब म त साह्रो पर त जाँदिनँ है, हिल छिर्दो रहेछ। म चाहिँ हिल लाएर आएको छु कि, अनि यो कस्तो छिर बिचमा उयो हुँदो रहेछ। पानी त अलिअलि रहेछ। म त पर जाँदिनँ ल दिदन, गएर आउनु। ऊ त्यहाँ हेर न एकजना, उसलाई त मजा लाग्दो रहेछ। यहाँ चाहिँ दामी घर छ। पानी कल बग्दैछ। के यहाँ चाहिँ यस्तो छ है बस्ने ठाउँहरू। मान्छेहरू नुहाउँदै रहेछ त्यहाँ तल त। मान्छेहरू यतै नुहाउँछ कि क्या अरू बेला जितन? यहाँ नुहाउँदो रहेछ। एउटा चाहिँ यस्तो देखिँदो रहेछ है। यही घर हो है देखेको देखाएको मैले।
हजुर त्यो त ड्रोन उनीहरूको गयो, त्यो उडेर गयो। त्यो आइज भन्दा आउँछ ड्रोन।
ए बाउ छोरा चाहिँ बसिरहेछ। छोरो पापा अर्को छोरो के गरेको मुख चाहिँ? ओइ भिडियोमै बसेछ। कहिले कहिले ऊ यति बेसी मान्छेहरू भिड भयो कि फोटो खिच्ने ठाउँ छैन भिड। ऊ चाहिँ हिँड्नै सक्दैन हेर न यस्तो बाटोमा। आऊ ल आऊ ल आऊ आऊ न, म बिस्तारो उतार्छु आऊ न। त्यति ब्याग बोक्नुलाई के अल्छी हौ यत्रो त। ल यहाँ उत्रिन्छ। छिटो छिटो दुख्छ, के भएर दुखेको? उत्रिँदा फाइटरमा यो बल्ल बल्ल उतारे। चाहिँ यहाँ खाने ठाउँमा आइरहेछ। कति अँध्यारो हौ यहाँभित्र, यहाँ देखिँदैछ। चाहिँ बस्ने ठाउँहरू यस्तो छ। चाहिँ बसिरहेछन्। यस्तो छ यहाँ चाहिँ बस्ने ठाउँ। एउटा फुच्चेलाई चाहिँ खानु हतार हुन्छ, जहिले आउनु पाएको छैन नि। खान्छ अरे पापाले सार्नु हुँदैछ, पापाले सार्नु हुँदैछ त।
ल आमा खुवा।
लु लु खानुहोस्, खानुहोस्, लु खानुहोस्, पेट फुटिन्जेल खानुहोस् ल। यो त भित्र त अलिक अँध्यारो रहेछ हौ, यहाँ लाइट पनि रहेछ त नि। आमामा लु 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 लु, बोतल यहाँबाटै पो खाँदैछ त उसलाई त। लु लु खानु पनि आउँछ पो त फेरि।
गिलास त कहाँ मनपर्छ नि, मन पर्दैन गिलास त।
ग्लासबाट त होइन अरे, यति चिसो छ
यो त चर्चामा आउँछ होला हौ।
तालु। यो के हो यस्तो? पुतली हो, पुतली हो कि के हो यो? के दादाको चाहिँ चाउमिन आइसक्यो है। उसले चाहिँ माइकीमै भन्दैछ, हाम्रो आउनु बाँकी छ। हाम्रो चाहिँ उयो हो नि त, ऊ चाहिँ मासु खाँदैन नि त, भेज हो नि त।
एकछिन एकछिन,
हाम्रो चाहिँ ननभेज मगाएको, ऊ चाहिँ
ल ल ल ल,
हाम्रो चाहिँ यता पनि आइपुगेर खानु हुँदैछ। उसले पनि यहाँ खाँदैछ, उसलाई त खुवाएकोले हुँदैन नि, आफै खान्छ नि। तर नमाग्दा नि हुन्थ्यो होला नि, यहीँ खाँदा हुन्थ्यो होला नि। समय चाहिँ त खाँदैछ,
काट्छ होला नि।
खाइहाल्नु पर्यो। पोर्कमा आएछ, चिकनमा आयो। मिठो रहेछ।
ल यसमा हाल्यो म नहुँदा बङ्की बङ खाँदो रहेछ त नि।
ल खाऊ खाऊ खाऊ। होइन चिकनै रहेछ त, पोर्क भनेको त।
चिकन हो,
ए पोर्क आयो भन्नु रहेछ।
घरमा पनि त्यही खाने, बाहिर पनि त्यही खाने।
म अलिकति ल सानो, धेरै छ नि त, यत्रो खाइसक्दैनौ। ल ल खाऊ न। भ्याएन न, भ्याएन दिँदैन। एउटा यो एउटा उसले खाइसक्यो नि, त्यत्रो छ, यत्रो सानो खाइसक्छ त्यति सानो मान्छेले। होइन अब जानुपर्छ रातभर। आऊ उसको पापा चाहिँ पर बिल पे गर्नुहुँदैछ। एकजनाले यहाँ कराउँदैछ, दादा आउनुहोस् भन। हामी चाहिँ यहाँ घुम्न आइरहेछौँ। यहाँ पिङ रहेछ अनि उत्रेको नानीहरूलाई खेलाउनुको लागि। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ पिकनिक खानुको लागि एकदम दामी ठाउँ छ, मान्छेहरू प्रायः पिकनिक खानु आउँछ नि त। अघि पनि ऊ पर दुईवटा ग्रुप रहेछ पिकनिक खाने। हजुरहरू पनि भिजिट गर्नु होला यहाँ, यस्तो दामी छ घुम्ने ठाउँ। हामी चाहिँ त्यो उयो पर त्यो दुईवटा पहाडमा दुईवटा बिचमा उयो देखिन्छ नि, हो त्यहाँनिर त्यो पुल झोर्लुङ्गे पुल त्यहाँ अघि गएर आएको, त्यो चाहिँ त्यहाँदेखि अलिक पर यता हो यो चाहिँ। हजुर लु पिङ खेल्नु सानो खेल्ने। ए मेरो छोराहरू चाहिँ, मेरो छोराहरू चाहिँ खोइ हौ, मेरो छोराहरू चाहिँ यहाँ छ, सानो छोरा यहाँ छ, ठुलो यहाँ छ। बल खेल्ने, ऊ चाहिँ बल खेल्न ल्याएर ऊ पर बल खेल्दै रहेछ नि त अनि मान्छे। यस्तो छ, हजुरहरूले हेर्नु होला। यस्तो छ हरिभरि पहाडै पहाड देखिन्छ, अनि बिचमा चाहिँ सम्म छ यहाँ। अनि त्यो उयसको त्यो पहाडको मुनि फेदमा चाहिँ त्यो चाहिँ खोला हो। यस्तो छ, खेल्दै रहेछ सानो फुच्चे चाहिँ एकजना। हामी चाहिँ ऊ यहाँबाट निस्कि जानुपर्छ उतापट्टि। यो यसको पल्लोपट्टि चाहिँ बाटो छ, अघि हामी आएको चाहिँ मजाले खेल्ने अरे नि त नि। भिडियो गरिराख त म हल्लाइदिन्छु। पिङ खेल्दैछ बाबा छोरा चाहिँ, मजा आएछ सानोलाई चाहिँ। पिकनिक खाएर जाँदैछ। भयो यो कोही कोही मान्छेले बल खेल्छ अरे, ठुलो मान्छे खेलेकोमा कहाँ खेल्न दिन्छ।
खै बस्ने म हल्लाइदिन्छु होला, म हल्लाइदिन्छु नि त।
सानो बेबी हेर्नु बलमा आएछ छैन त सानो बेबीले। ल हामी चाहिँ रात पऱ्यो, अब हिँड्यौँ चपेटे घुमिसकेर पनि अब हामी चाहिँ गएको जानलाई रेडी भयो है पापा छोराहरू।
त्यो झोला र
म पनि अब यहाँ चढ्छु। हामी चाहिँ लाग्यौँ चपेटीबाट।
छोरो
अब यो बाटो त के हो जितन, यहाँ उक्लिँदैन होला है। ल ल ल, एकछिन एकछिन यहाँ
कहाँदेखि एकछिन यस्तो भएको थियो
चेप्ट्यो त्यो, यसरी बोक्नु पर्ने बेला भएको छ यहाँ चेप्टिएर। ल कसरी बोल। यहाँ चाहिँ दोकानहरू रहेछ, हामी चाहिँ अँध्यारो भयो जाँदा जाँदै।
के अरे? ए बाबा,
यहाँ चाहिँ दोकानहरू रहेछ।
अब कहाँ जाने हो?
बजार तपाईँले त उयो किन्ने भनेको होइन, त्यतै बजार जाँदै छठ एकछिन हेरेर आउँला, छिर्न सकिँदैन होला है छठमा पनि। अब यहाँ पर पनि यस्तो उयोहरू बनाएको रहेछ हौ, भन्ज्याङ दोकानहरू रहेछ। यहाँबाट चाहिँ यस्तो छ यहाँ दोकानहरू। पहिले चाहिँ हामी यहाँ यता आइबस्थ्यौँ कि यो मेरो नानी भएदेखि चाहिँ म आएको थिएन नि त। अनि यस्तो उयो बनाइसकेछ। यहाँबाट जङ्गल स्टार्ट भयो। यहाँ चाहिँ यस्तो घरहरू पनि छ होइन। अनि यहाँ चाहिँ पुरा राततिर हात्ती हिँड्छ, कहिले दिनमै हिँड्छ, त्यही पनि मान्छेहरू नडरै बस्छन् हौ। पुरा हात्तीहरू निस्केछ, जङ्गलै जङ्गल छ नि त। हाम्रोतिर चाहिँ बजारहरू खुल्लै छ। हामी चाहिँ बजार जाने गरेको। वाउ, हामी चाहिँ विशाल मार्केट आइपुग्यौँ। पल्लोपट्टि पो त दिँदैन, पल्लोपट्टि।
हो र?
झिलिमिली सहेको छैन, बजारहरू खुल्लै छ। होइन ए हामी चाहिँ बजार आइपुगिरहेछौँ। बजारहरू त जाने ठाउँ त बन्द भएछ त। कस्तो राम्रो भइरहेछ हाम्रो विशाल मार्केट चाहिँ, कस्तो दामी भइरहेछ। Happy happy. अब यता जानेहरू पापा चाहिँ खोइ कहाँ जानुभयो? पापा चाहिँ यहाँ लुगा किन्ने भनेर आएको नि। ए कस्तो राम्रो आमामा, उहाँ हेर्नु, वा उहाँ हेर्नु न, यता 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 हेर्नु न सानो, वा ओ कलर कलरमा नि, ब्लू,
लाटै हुन्छ नि हाम्रो गाउँमा।
स्काई ब्लू, ग्रिन, ए अनि यो येल्लो, रेड, कस्तो कस्तो भयो, ब्रिन्जल कलर भयो, फेरि पर्पल भयो। पापा चाहिँ यहाँ लुगा किन्नु भनेर अब यता आएको। तिमी हेर्ने यहाँ, उसलाई चाहिँ यहीँ मजा आएछ फेरि, उसलाई हेर्दैछ। हामी चाहिँ यहाँ लुगा किन्ने ठाउँमा उभिरहेको छौँ। मेरो बुढाले लुगा किन्ने अरे, अनि ऊ भोलि बिहानै जाने हो नि त, अनि भोलि भ्याउँदैन, 6 बजे नै बिहानै हिँड्ने अरे। अनि त्यही भएर पापा सानो हुँदैछ। मेरो कुन्टे चाहिँ उयो छ, उसलाई चाहिँ त्यही मजा आएछ, त्यही हेर्दैछ। हुँदैन। ओ भाइ सानोलाई चाहिँ हेरेको हेरेछ। सानो यहाँ हेर्नु त, यता मन पर्यो उसलाई चाहिँ मजा आएछ। कति उज्यालो आयो यहाँ त। भाइले चाहिँ लुगा किन्नु ट्राई गर्न जानु भएको छ
मैले एउटा मान्छेलाई
यहाँनिर चेन्जिङ रुममा।
त्यहाँनिर
ए नानीलाई यो हुन्छ
कति साइजको हो यो? ए त्यहाँ
कति साइजको हो भाइ?
31को।
अलिक त्यो चाहिँ लगाएको भन्दा अलिक डार्क रहेछ।
30को छैन?
तपाईँलाई ठिक्क भयो त त्यतिको। 30को त तपाईँलाई टाइट हुन्छ।
अन्त बेल्ट लाउनु नि, मोटाउँदा पनि होइन,
बेल्ट चाहिँदो रहेछ नि त।
होइन, तपाईँ त्यत्तिकै लानु टाइट हुन्छ कि त्योभन्दा सानो
ठिक्कको भयो यो।
अब यो
तपाईँको कम्मर नै यत्रो हो, त्यो भएर उहाँ मोटाउनुभन्दा अलिकति साइज पनि तन्किँदो।
झरी
यो भन्दा चाहिँ कलर अलिकति डिफ्रेन्ट छ तर। अघि उता यहाँ आइहाल्दो रहेछ यो हेर्नुलाई। अहिले मान्छेले लान्छ पो त सानो, अहिले मान्छेले लान्छ पो त खै। ए यो हेर्नु भएको मन पर्यो? लु पापाले नाना नाप्नु हुँदैछ, हिँड्नु भित्र। ल आउनुहोस्, जाऊँ जाऊँ भित्र है।
कहाँको ल्याउनु?
यही लान अब ठिकै होला नि, हुन चाहिँ त्यो त्यस्तो त्यो फिटिङ लाउँछ हामीलाई त। यस्तो भयो। अटी नअटी हाँस्दैछ, अटी नअटी। यस्तो छ है दमक बजार। यो चाहिँ थाना रोड हो।
दसैँ तिहारको माहौल सकेको छैन। यहाँ हामी चाहिँ यसरी जाँदैछौँ छठ हेर्नका लागि, छठ मेला हेर्नको लागि। कस्तो दामी छ। मेरो कपाल चाहिँ के बनाइसक्यो हावाले उडाएर। चाहिँ रोडमा आइपुग्यौँ, हाइवेमा आइपुग्यौँ
तिम्रो फोन च्याट्टै कसैले खोसेर लगिदिएला त्यहाँको हाइवेमा आइपुग्छ।
मेला हेर्नको लागि। मेला जानेको भिड बनाएको छ है। आमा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  कति साह्रो मेला। यो त तल खोलामा लागेछ मेला। त्यो छिर्ने बाटोहरू चाहिँ यस्तो हुने रहेछ। मान्छेहरू हेर्नु यहाँ यति धेरै।
मैले पर न।
यिनीहरूले चाहिँ हेर्नु न त्यहाँ अघि उ त्यो दुइटा एउटाले बन्दुक अनि एउटाले यो स्पाइडर किन अनि आज चाहिँ के माग्छ माग्छ।
कसरी पो झुन्डाएको थियो यार।
यिनीहरू चाहिँ यहाँ के के किन्नु खोज्दैछ है। यो सानो खोज्छ यसको बाउले हेर न
आयो पनि होइन अरे यार। यो चाहिँ के हो? यो के हो? यो के हो? यो
के यस्तो भिड छ नि बाफ्रे।
ल हेरे।
हामी चाहिँ गएकै अब सकिएन यस्तो भिडमा मेलामा। सर्टकट बाटो बाउ छोराहरू छ। ल हेलो भन, उसले चाहिँ अघि यो मेलामा किनेर हेर न भाइले। ल ल हेलो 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 हेलो, ल तिमीले तिमी गर्नु अब, तिमी गर्नु तिमी गर्नु। ल अब फेरि सानोले गर्छ फेरि। यसको पापा चाहिँ आइसक्नु भएछ, अब जानु पर्यो। ल अब जाऊँ होइन। फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यौँ।
मेरो छोराको टोपी चाहिँ हराएछ कता हो मेलामा। सानो टोपी खोइ तिम्रो? अघि फालेको फालेकै गर्छ नि, त्यस्तो हुन्छ। आजलाई यति नै, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ न। मेरो बुढा चाहिँ भोलि जानु हुँदैछ अनि मैले चाहिँ सुँगुरको मासुको अचार रेडी गर्दैछु है त। यहाँ चाहिँ फ्राई गरेको, यहाँ चाहिँ अचार पकाउँदैछु फेरि म। एकपट्टि यहाँ अचार, एकपट्टि यहाँ खुट्टाको अचार बनाउँछु।